मेरो भ्लगमा।
ए हस् त, मलाई स्वागत छ हजुरको भ्लगमा।
तपाईँलाई मैले उमा देखेको थिएँ क्या फेसबुकमा। हस्, thank you. चुला पनि रातो माटोले। हाम्रो पुर्खाहरूले सिकाउनु भएको सिपहरू चाहिँ अझैसम्म पनि यसरी सुरक्षितसँगले राखिराख्नु भएको छ है। ल, यतातिर सेवा। हुर्केको छोरी नै हो। सन्चै हुनुहुन्छ तपाईँहरू? धमाधम लागि पर्नु हुँदो रहेछ। हजुर, एकदमै। याक्खा भन्नु आएको थियो त।
नचिन्ने भएर तपाईँ त श्रमको पनि हो नि त, होइन?
हजुर।
किन हेलो हाई नभन्नु
मैले अघि नै सेवा भनिसकेँ। हजुर, सबैजनालाई सेवा। हाम्रो जेनजी ग्रुपहरू श्रमदानले जोडिएको नाता यता पनि जोडियो, जोडिनु पाइयो होइन। Hello everyone, welcome or welcome back to my our channel. अहिले चाहिँ हाम्रो धरान 11 मङ्गलबारी चोकदेखि अलिकति मासतिर हाम्रो वीरेन्द्र मार्गमा चाहिँ चट्ट लगाएर यहाँनिर बाटो बनाउने काम हुँदैछ। तपाईँहरूलाई म एकै झलक देखाउन चाहन्छु ल। हाम्रो ड्रेनको लागि चाहिँ भाइले यस्तो रेडी गरिरहेछ, यसरी यसरी लाउनुपर्छ। ए ल, हाम्रो टोलको अङ्कल आन्टीहरू चाहिँ होइन, अलिकति बजेट पनि छुटिरहेछ, अनि आफ्नो तर्फबाट पनि कति कति पर्छ पनि दिने, अनि यो बाटो चाहिँ बनाइहाल्ने भन्ने खालको कुरा भइरहेको छ। यो बाटो चाहिँ 2-3 वर्ष अगाडिदेखि नै बनाउनुको लागि चाहिँ रेडी भएको, तर केही केही कारणवशले चाहिँ रोकिएको थियो। यसपालि चाहिँ जसरी हुन्छ बनाउनुपर्छ भनेर चाहिँ सबैजना लागि परेका छौँ। यस्तो छ। तर हाम्रो छिमेकी अङ्कलको गार्डनमा पसिसकेको छु। यति राम्रो फुलहरू छ कि आम्मामामा, यहाँ त तिरिरिरी के म तपाईँहरूलाई पछाडिबाट देखाउँछु ल। फुलै फुल छ, फुलै फुल। एकजनाको यति धेरै मेहनत। यतातिर नर्सरी जत्तिकै छ क्या है, फुलै फुल, फुलै फुलको भन्ने। यो कम त राम्रो हुँदैन, आनन्द लाउने क्या यहाँ आएपछि चाहिँ फुलै फुल छ कि। यता अर्कोपट्टि म तपाईँहरूलाई देखाउँछु ल, त्यो चाहिँ रबरको फुल जस्तै छ, तर यो चाहिँ ओरिजिनल यो अर्किड रहेछ क्या। यो अर्किड चाहिँ ओरिजिनल हो। यो चाहिँ मैले खासमा त्यो हुन्छ नि प्लास्टिकको मात्रै देखेको थिएँ कि, तर यो चाहिँ ओरिजिनल हो। हाम्रो टोलमा पनि अब बाटो बनिने भयो। लोदर आइपुगेछ है, लोदरमा चाहिँ लाग्यो। म गएको है म्याडम, अब म मोटे भाइकोमा जान्छु। त्यसपछि भोलि हाम्रो, भोलि अरे पर्सि हाम्रो साकेला भव्य हुन्छ तल सप्तरङ्गीमा। त्यहाँ हामी साकेला थान सरसफाइ गर्न हामी जाँदैछौँ, हेर्दै गर्नुहोस् होला। अनि मलाई मेरो मामाले कमेन्ट गर्नुभएको थियो, प्रदीप राईले, अर्को माङ्पा त चिनिनँ त भनेर होइन। अर्को माङ्पा चाहिँ को भन्दाखेरि एउटा चाहिँ हाम्रो तपाईँको भान्जा भइहाल्यो हो, अनि अर्को पनि भान्जै पर्छ तपाईँको, हाम्रो वंशकै नाक्चुङ हुनुहुन्छ। अनि अर्को भनेको चाहिँ हाम्रो घरदेखि पारिपट्टिको रामबोल बाजे भनौँ न, हाम्रो चाहिँ बाजे पर्छ होला। हेर्दै गर्नुहोस् है, म तपाईँहरूलाई देखाउँछु आज कता कता जान्छु, के के गर्छु भन्ने कुरा ल। कोमासँग यहाँनिर कफी खाँदै गरेको यहीँ।
चिया खाँदैछु। अब म चाहिँ ऊ अन्धा हो,
कोमालाई देखाउँछु है म। कोमाको त आँखा कमजोर भएर भर्खर अस्ति हस्पिटल गएर आउनु भएको छ, अनि म चाहिँ अन्धा हो।
अन्धा अन्धाले त लाउँछ त्यस्तो कालो।
ल कोमाले मिठो बनाइदिनु भयो कफी।
खै अब मिठो छ कि छैन, मेरो नातिले मिठो भने खाँदैछ, के गर्नु।
मिठो छ, मिठो रहेछ।
ल ल ल, ठिक छ, मिठो छ भन्नु है, नमिठो पनि।
लु कोमा नातिनी कहिलेकाहीँ भेट हुन्छ है, आउँछु भन्छु नभ्याएर।
कहिले पनि भेट हुन्छ, अब कहिले पनि।
कोमा यता झुना पर अनुहार छोप्नु हुँदैछ है त्यहाँनिर। लु गयौँ है हामी। हुन्छ
के कालो नकालो साक्लाले डढेर हेर्नु न त्यहाँ रातो न रातो भैँसी जस्तो भइगएछ, उडिजाओस् है।
चेली माइती, अब हामी हिँड्यौँ है। त्यो कपाल चाहिँ बनाउ न, कपाल बनाउ न, त्यो उठी उठी उडिगएको छ त। हाई एभ्रिवान, अहिले चाहिँ हामी लु मेन गेटमा आइसकेको छौँ सरसफाइको लागि। अब हामी भित्र पस्छौँ। यति धेरै गर्मी छ यहाँ, यता मेरो भाइ मोटे सबैजना आइराख्नु भएको रहेछ। सेवा झन्डै नचिनेको अवस्था। सेवा है चिने नाम त के भन्नु दाइजूको नाम?
को को देवराज दादा बोस बोस मेरो गुरुजी।
डन दादा डन है, डन हाम्रो दाइ।
डन भर्खर आएको।
ल हामी भित्र पस्यौँ। हजुर सरसफाइको लागि है पर्सि बवाल हुन्छ है।
यसपालि त यहाँको सबै छाँटेछ नि रुखहरू पनि।
आउँदैछ नि पर्सि बवाल हुन्छ, त्यसको लागि आजै दामी बनाउनु।
अनि नै हाम्रो कुमाको थान
वरिपरि देखामै पछाडि नआउँदै हुँदो रहेछ हौ। वा अब कस्तो दामी देखिँदो रहेछ पछाडिबाट त।
सबै सरसफाइ कार्यक्रम।
सबै आफ्नो आफ्नो थानतिरको हो क्या हो। यो के को बोट हो यो?
यो त खै ऊ जस्तो छ हेर्दा त है।
के फल्यो है?
खै के अचम्म रहेछ।
म त थाहै थिएन त। 11को चाहिँ कतापट्टि पर्छ?
तल टिम
ओहो कस्तो रमाइलो, सबैजना आफ्नो आफ्नोतिर क्या।
ओ पल्तिर पनि आफ्नै बनाउँदैछ।
ल कस्तो क्युट है यो, कसले बनाएछ यो घर?
यो 15।
15को? तपाईँ 15 हो?
म 17 हो।
17? अनि यहाँ 15 भन्दै थियो त्यही भएर।
15को माथि साथीहरूसँग चाहिँ
ए 11को चाहिँ कता हो?
11 यहाँ हो।
ए म पनि आज फुर्सद मिलाएर आएको नि। मजाले यो आजै बनाउनु भएको हो त?
यो त 3 दिन भयो बहिनी ढलाइ गरेको हामीले।
ए
आज चाहिँ यो सरसफाइ र यहाँ
हजुर, यो चाहिँ कहिले बनाउनु भएको यो माथिको चाहिँ?
यो त अस्ति नै हो। यो त होइन यही पालि
पोहोर नै? ए भर्खर? अन्त यस धेरै संरचनाहरू बनिँदो रहेछ है।
अस्ति 10-15 दिन भयो होला त्यो खाना लगाउनु।
हजुर ल सबै आफ्नो आफ्नो थान चाहिँ सुरक्षा गर्दै हुनुहुन्छ सरसफाइसँगै। साह्रो रमाइलो पो हुँदो रहेछ त नि। अब यो चाहिँ गाउँघरमा मात्रै गरेको देखिन्छ भने चाहिँ तपाईँहरूले चाहिँ हाम्रो धरान 17मा रहेको सप्तरङ्गीमा पनि आउनुभयो भने चाहिँ हाम्रो महान चाड साकेलामा पनि तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो मामाहरूको कला होइन, हाम्रो पुर्खाहरूले देखाउनु भएको सिकाउनु भएको कुरा चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ।
अहिले हाम्रो गाउँकै जस्तो यहाँ हामीले बनाउँदैछौँ है, हाम्रो गाउँको यादगार यहाँ आओस् भनेर।
हजुर हजुर, यहाँ हाम्रो सुप्तुलुङ पनि देखाइदिनु पर्यो।
सुब्दुलुङ त्यहाँ तल छ।
यहाँनिर कस्तो राम्रो बनाउनु भएको रहेछ। त्यो चुला चाहिँ पहिलेकै?
चुला त पोहोर पनि हाम्रो यही चुला।
हजुर यस्तो छ। अब आज चाहिँ तपाईँहरूलाई मैले तयारी गरेको देखाएँ भने पर्सि चाहिँ 2 गते चाहिँ तपाईँहरू सम्पूर्णलाई यहाँ हाम्रो धरानको सबै नम्बरको साकेला नृत्य पनि तपाईँहरूलाई देखाउने छु होइन। अब यतापट्टि देखाउनु पर्यो, सरसफाइ गर्नुहुँदो रहेछ। आन्टी सेवा, सरसफाइ गर्नुहुँदो रहेछ है।
हजुर सेवा। हजुर।
कति नम्बर हो तपाईँहरूको चाहिँ यहाँ?
हजुर,
कति नम्बरको बनाउँदै हुनुहुन्छ यता?
यता इटहरीको हुनुहुन्छ।
ए इटरीको
म त त्यत्तिकै।
सघाउँदै हुनुहुन्छ सरसफाइ।
हजुर।
अब यता दाईहरूलाई म सोधिहाल्छु के, दाजुहरू पनि यहाँ सरसफाइ गर्नुहुँदो रहेछ। दाजुहरू तपाईँहरू चाहिँ कति नम्बरको?
उहाँहरू खै कति हाम्रो
इटरी। ए इटरीदेखि आउनुभयो नि, लु तयारी गर्नुहुँदो रहेछ। दुईजना मात्रै तपाईँहरू? ए ए ए मिडिया पनि जस्तो जस्तो पनि, भ्लगिङ जस्तो जस्तो पनि, सबै तयारी आफ्नो आफ्नो ठाउँको तयारी गर्दै हुनुहुँदो रहेछ। अब म यतापट्टि पनि देखाउँछु ल, सबैतिर तपाईँहरूलाई मैले भ्याउँदा चाहिँ तपाईँहरूलाई देखाउँछु ल। यतातिर हाम्रो दाजु मामाहरूले कस्तो राम्रो बनाउँदै हुनुहुँदो रहेछ। यतापट्टि सेवा मामाहरू, मामा अङ्कल सबैजनालाई। र कति राम्रो घर बनाउनु हुँदो रहेछ।
हजुर, यो इटरी 6 नम्बर वार्डको।
कति नम्बरको हजुरहरू? इटरी 6 नम्बर वार्ड।
हजुर,
तलबाट चाहिँ आएर
यो चाहिँ ऊ के पो खर जस्तो काँस है।
काँस
ए यहाँ त काँस मात्रै पाउँछ नि त नि।
परालहरू पाइँदैन।
कस्तो राम्रो बनाउनु भएको छ। पोहोर चाहिँ परालले गर्नुभएको थिएछ है,
पोहोरकै
परालले।
बोटको पराल, यसपालि काँसको
ए यहाँ सुक्तुलुङ यता छ है।
यो अलिक खप्छ भनेर
अलिक टाइमसम्म यो पराल चाहिँ अलिकति एक वर्षमा कुहिहाल्दछ नि।
यसपालि त्यही पनि छोपेर राखेको
ए
तर हामीले सेभ
छौँ।
हजुर, ए छोप्नु भएको थियो न त यतिखेर त घाम पानी घाम पानी गरेर त है।
गरेको थियौँ नि, सकेको थियौँ कि छोपेको थियो। सकिन्छ बाँधै नै सकिन्छ।
लु कस्तो राम्रो राम्रो तरिकाले बनाउँदै हुँदो रहेछ।
लाउँदा कसो हुन्छ?
सिप चाहिँ जोगाएर राख्नु भएको रहेछ है।
हुन्छ, अब पहिला त्यहाँ गरौँ अनि बिचमा जाउँ यहाँनिर, अनि टाउकोमा हान्ने।
अब म सबैतिर यसो देखाउँदै जानु पर्यो। तल तल पनि हो।
तल तल छ।
पुरै इटरी 1 छ, उता बाइङहरू छ, उता 8
ए
3 छ इटरी 3को
नम्बर धरान 8को छ, त्यहाँ इटरी 3को छ, 1को
त्यो गरौँ उता गएर दाजु।
इटरी 7को छ।
छ, बान्तवा खिम छ, उता तलतिर छ, 8को एउटा भाटाले थिचिराखौँ।
ए हजुर हजुर लु
अनि यता नभए यसलाई काटेर थिचिँदा पनि हुन्छ
ए
होइन
नि।
लु मामाहरू बनाउँदै गर्नुहोस् है। उतापट्टि गएर देखाउनु पर्यो। भएभरको रोडदेखि तलतिर पनि गएर देखाउनु पर्यो म। यतातिर कस्तो राम्रो बनाउनु भएको रहेछ, आफ्नो आफ्नो एरिया सेभ गरेर। ए यसरी यहाँनिर किराँत बायुङ राई सुम्निखिम अरे, सुनसरी जिल्ला बायुङ राईहरूको हङ सेग्रोसिली स्थल, मिति 2082 2 महिना 17 गते। ल है, यता चाहिँ बायुङ राईहरूको जस्तो लाग्यो। म एकपल्ट सोधी हेर्नु पर्यो उहाँहरूलाई। मामाहरू सबैजनालाई सेवा धमाधम बनाउँदै हुनुहुँदो रहेछ। कस्तो राम्रो बनाउनु भएछ, आजै बनाउनु भएको हो?
यो त अझै बनाइसकेको छैन हजुर, बनाइसकेपछि राम्रो देखिन्छ त।
अन्त अहिले नि यस्तो राम्रो छ, बनाइसकेपछि झन् कस्तो खतरा हुनुहुने रहेछ। कति तपाईँहरूको कति नम्बर हो?
यसलाई थिप्नु बाँकी नै छ।
8 नम्बर।
8 नम्बर। ए देखाएँ ल तपाईँहरूलाई।
8 नम्बर। मलाई चाहिँ नदेखाउँ।
कति राम्रो। यो माथिको चाहिँ कसले बनाउनु भएको? छाउनु भएको छाना
यो यहाँ छ हाम्रो मेन भनेको दुईजना विज्ञहरू।
उहाँले? ए आफ्नो आफ्नो कला चाहिँ सुरक्षितसँग राख्नु भएको रहेछ है।
के छ? छ।
यतातिर
सिममाले अझै पो उज्यालो जस्तो छ त, हाम्रो युट्युबमा एकैचोटि आउँछ जस्तो छ त।
पर्सि, अब पर्सिको लागि एकदमै तयारी गर्दै हुनुहुन्छ आज नि।
आज त पर्छ होला जस्तो भयो त।
कस्तो राम्रो, सबैभन्दा बेस्ट चाहिँ यहाँ जस्तो लाग्यो है आजको मैले हेर्दा चाहिँ।
अझ यसलाई धेरै बनाउनु बाँकी छ।
अब फेरि म तपाईँहरूलाई पर्सि देखाउँछु।
यो नि हजुर, यो पहिला हामी भाँडाकुटी खेल्थ्यौँ कि यसरी, त्यसै खेलेको हेर्नुहोस् है। भोलि पर्सि तपाईँहरूले यो के हो भन्ने कुरो चाहिँ अहिले डकुमेन्ट्री बनाइराख्नु
हजुर
त्यहाँको मान्छे हो।
लु अब म फेरि अर्कोतिर पनि देखाउन चाहन्छु। निकै पो सबैतिर बनाउनु हुँदो रहेछ है। चोया पनि उसै राम्रो काट्नु हुँदो रहेछ।
सोया पनि काँडै छ नानी।
सबै चोयाको काम सबै छ, चोया र
यसपछि बार्नुपर्छ
हजुर
बाँस।
आउन लु यसलाई अलिक गर्ने बेला भयो तपाईँले म
हजुर भन्नुहोस्।
8 नम्बर भन्नुभयो नि, धरान 8।
हजुर। नानी चाहिँ कहाँबाट आउनुभयो?
म धरानै घर।
कारणेबाट हो।
हजुर
बहिनी रक्षा किराँती के पो?
हजुर
पहाड दाजु कहाँ हो?
भोजपुर, भोजपुर हाम्रो मान्द्रे, मान्द्रे।
भोजपुर कहाँ पो हो?
हजुर बान्ता।
बान्त हराइ पर्नु भयो।
हजुर हजुर।
त्यो पनि बान्त एउटा भाइ पनि।
पाछा
के पाएको छ?
पाछा हाम्रो बुत्ताङ हो, बुत्ताङ। हजुर तपाईँ?
हुन्छ नि।
ए हुन्छ नि। लु आजै सक्नुहुने नि?
सब फोहोर प्यास चाहिँ गर्दैछु नानी।
हजुर।
म त पहिला दावातिर बसेको थियो।
दामा होइन, दामामा त म पढेको एसएलसी दामाबाट गरेको हो। +2 चाहिँ मैले विद्युदय, अनि यता ब्याचलर चाहिँ धरान महेन्द्र क्याम्पस।
ब्याचलर गर्नुभयो कि मास्टर गरेन?
ब्याचलर सकिसकेको।
खतरा नाच्छ
मजाले मजाले बनाउनु हुँदो रहेछ। साकेला त म त जान्दिनँ अरे। हजुर डान्स चाहिँ कस्तो राम्रो बनाउनु हुँदो रहेछ।
बोरा बोरा उता छ।
किन त यो उठाएर उता फेरि यो हुर्काइदिनु न उता।
होइन, त्यहाँ छरपछि नराम्रो देखिन्छ।
बिस्तारै बनाउनुहोस् है, सबैतिर देखाउनु पर्यो हाम्रो संस्कार संस्कृतिको, हाम्रो पुर्खाहरूले सिकाउनु भएको कुराहरू चाहिँ तपाईँहरू सम्पूर्णलाई देखाउँदैछु। यता चाहिँ हाम्रो दाई आन्टी नमस्ते सेवा सबै सरसफाइ गर्नुहुँदो रहेछ। तपाईँहरू पनि 8 नम्बरको हो कि कति नम्बरको तपाईँहरू? ए इटेरी 3को लागि। ए अनि तपाईँहरूको चाहिँ कहाँ हो सुप्तुलुङ? ए आज चाहिँ दुईजना मात्रै हो?
हाम्रो पहिलोचोटि दुईजना
किन अरूलाई थाहा भएन र?
अरूलाई थाहा भएको कुरो हो।
ए अन्त
अरू थाहा भएको भए चाहिँ अब बिजीले होला नआउनु भएको।
अब सुरुवातीमा थोरैजनाबाट नै सुरु हुने हो।
सुरु त एकजनाबाट सुरु गर्ने हो नि त।
हजुर, पछि पछि बाटो देखाउने मान्छे चाहियो नि।
त्यही भएर बहिनी होला, हामी त दुईजना भाइ र म मात्रै आएको थियौँ।
हजुर लु साह्रै राम्रो गर्नु हुँदो रहेछ, बिस्तारै गर्नुहोस् है। यता रेडी गर्दै हुनुहुन्छ दुईजना। अब म फेरि उता देखाउँदै जान्छु तपाईँहरूलाई सबैतिर होइन, भएभरको देखाउँछु। यहाँ चाहिँ किराँत साम्पाङ राई जुम्लेखा नेपाल जिल्ला कार्य समिति सुनसरी भनेर यस्तो लेख्नु भएको रहेछ। अब म पारिपारि चाहिँ के रहेछ, त्यता चाहिँ के रहेछ यतातिर चाहिँ। अब यहाँ तल कस्तो राम्रो घर बनाउनु भएको रहेछ होइन, म देखाउँदै हिँड्छु। यहाँ चाहिँ भोलि नाच्नुको लागि सेउलीको लागि होला है। अनि यता रहेछ यस्तो सुन्दर घर। यो चाहिँ किराँत राई यायोखा इटरी 1 अरे। लु बनाइसक्नुपर्छ, कस्तो चिटिक्कको घर बनाउनु भएछ हौ। ल ए सुप्तुलुङ भइहाल्यो, यो भार भयो। भारलाई के भनेर चिनिन्छ भन्नुहोस् है तपाईँहरू। यता छु म। अनि यहाँ कस्तो क्युट के, ल ल ल ल ल ए यस्तो छ है। ल सबै तयार भयो गरिसक्नु भएछ। अब म यतापट्टि जान्छु, सोध्नु पऱ्यो नि त होइन। यतापट्टि चाहिँ बनाइसकेर गइसक्नु भएको रहेछ इटरी एकले। यतातिर चाहिँ हाम्रो मामाहरू चाहिँ के गर्नुहुँदैछ, कति नम्बरको? लु मामा दाजुहरूलाई नमस्ते सेवा। धम्माधम बनाउनु हुँदो रहेछ। कति नम्बरको हो तपाईँहरू?
हामी 14।
ए 14 नम्बरको। सफा गरिसक्नु भइसकेछ।
हजुर, हामी त भर्खर एकछिन बन्दैछ।
यहाँ मासतिर त झन् भर्खर फाड्नु हुँदो रहेछ, दुईजना मात्रै बिचराहरू इटरीबाट आउनु भएको रहेछ, दुईजना मात्रै त्यहाँ फाड्नु हुँदैछ। तपाईँहरूले त्यत्रो बनाइसक्नु भएछ।
हजुर,
ए हजुर,
बिहानदेखि होइन, हामी 11 बजे आयौँ।
ए यो परको चाहिँ इटरी 1 हो, त्यो पल्लो घर
हजुर, कति नम्बर वार्डको पो हजुर?
इटरी भनेर लेखिरहेछ। अघि नै बनाएर गइसक्नु भएछ।
हजुर, ए अन्त
सुप्तुलुङ तपाईँहरूको चाहिँ बिचमा हुन्छ? सुप्तुलुङ तिनचुला चाहिँ।
हजुर, चुल्हा भन्नु, चुल्हा त हजुर यहाँनिर हुन्छ।
हजुर। ए
अनि यहाँ त्यो
भार, भारलाई के पो भन्छ?
हजुर, हामी त हेन भन्छौँ।
के हेन भन्नुहुन्छ? ए तपाईँहरू बान्ता, म नि बान्तवै हो।
हजुर हजुर, हामी बान्ता भाषामा चाहिँ
म नि बान्ता हो, तर मलाई त थाहा छैन है।
ए हेन, हजुर, हेनलाई हामी बान्ता भाषामा हेन भन्छौँ। त्यो सरङ्गेलाई हजुर भार पनि भन्दो रहेछ, सरङ्गे पनि भन्छ।
ए हजुर, ए हजुर हजुर, अँ अँ पर्वतीमा हेन।
हजुर, अनि यहाँनिर अनि चुलो यहाँनिर हुन्छ, तिन चुला।
हजुर।
हजुर।
ए लु राम्रोसँग बनाउनुहोस् है। म तपाईँहरूको यस्तो कामहरू देखाउँदै हिँडेको हो कि। म नि धरान 11 हो।
ए ए 11।
हजुर तपाईँहरू 14 हुनुहुँदो रहेछ, हामी धरान 11 माथि बनाउँदै हुनुहुन्छ हाम्रो पनि।
हजुर हजुर, हामी ए
ल लु बिस्तारै बनाउनुहोस् है। अब यतापट्टि चाहिँ कति नम्बर हो? यता तपाईँहरू चाहिँ कति नम्बर? नमस्ते सेवा। कति नम्बर तपाईँहरू? ए 14कै। ए फाड्नु हुँदो रहेछ। लु बिस्तारै गर्नुहोस् है। यता जाने बाटो छैन होला है कि यस्तै हो? लु झाडीमा हिँडिँदैछ त। ए केटाकेटीमा जङ्गल हिँडेको सम्झना आयो त। ल सर्पहरू पाउँछ कि पाउँदैन होला है? मम्मी यता। लु लु, म चाहिँ घुमेर यहीँ आइपुगेँ है। अब अरूतिर यता तल ऊ पर पारीको चाहिँ के हो खासमा?
ओ यहाँ साम्पाङको, यहाँ त्यो बान्तोको।
ऊ पारिपट्टि त्यो राउन्ड
त्यो पारिपट्टि खेल्ने बनाउँदैछ त्यहाँ खानेहरूपट्टि।
ए हजुर,
म टिपादिन्छु।
ए भयो दाजु
पानी खानु।
हाङ्जेलो।
लु, गजब, साह्रै गजब। अब माथितिर गएर देखाउनु पर्यो। खाजा पानीको लागि खाजा पानी बनाउने स्टलहरू रहेछ यहाँ। आफ्नो नाम पनि लेख्नुपर्छ क्या हो। स्टल परसम्म खाजाको लागि रहेछ, आफ्नो आफ्नो एरिया तय गर्नुभएको रहेछ। आता केले चिलो चिलो। अब यहाँ कति नम्बर हो एकैपल्ट सोधौँ होइन, सोध्नु पर्ने हुन्छ। ए दाईहरूले त अलरेडी नै बनाइसक्नु भएको रहेछ है। लु सेवा, नमस्ते मामा, सबैजनालाई सेवा सेवा। दाजु कति नम्बर हो तपाईँहरूको चाहिँ यो? 16 नम्बर। ए तपाईँहरूले त अलरेडी बनाइसक्नु भएको रहेछ त नि, सन्चो हुन्छ? तपाईँ 16 नम्बर हो?
अचेल त देख्नै छोडियो त हौ।
तपाईँको पसिना देखाइदिउँ भए। यो पोरै बनाउनु भएर फेरि निकालेर बनाउँदै हुन्छ रिपेयरिङ। ए सेवा।
सेवा हजुर, दुःख रहेछ हौ काम गर्नु।
11 नि हो र, 11 होइन तिम्रो?
हजुर हजुर
हाम्रै देशमा आएर यहाँ खाएर खाइयो।
है, यो त झन् भाग्यमानी पो ठान्नु रहेछ काम गर्नु पाइयो भनेर।
मात्रै पाइन्छ यस्तो काम।
हेल्दी पनि भयो नि त पसिना बगेपछि। ल यतातिर यस्तो छ।
खाने होला पर्सि।
दाजु तपाईँ उता जानु भएन?
कहाँ दार्चुला?
दार्चुला
अनि गएको नि हेऱ्यौँ,
कहिले आउनुभयो? हेरेँ नि, अनि पिलिक्कै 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 देखेको, अनि पिलिक्कै देख्छु यहीँ पिलिक पिलिक।
बतरमा गएको थियो, बतर जानु
अनि
सेली हजुरको मिडिया कुन पो हो?
मेरो त रक्षा किराँती भ्लग टाइपको।
मैले हेरेको छु कहीँ।
हजुर हेर्नु भएको होला, कस्तो राम्रो।
बनाइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस् धन्यवाद।
इन्टरभ्यू ल्याइदिनु भयो, भाइरल पनि बिस्तारै भइन्छ
हाम्रो
के भ्लग छ अरे उहाँको?
होला।
के भ्लग छ अरे तपाईँको?
अलिअलि भाइरल पनि सबैले गरिदिनु पर्यो। रक्षा किराँती युट्युबमा रक्षा किराँती।
कम्ती डर लाग्दैन, भाइरल भयो भने
रक्षा किराँती।
हजुर
अस्ति अनि माथि तपाईँले यहाँ भावना हाम्रो उस श्रम संस्कृतिको पनि आउनु भएको थिएन र?
यायाको भवनमा गर्मी नि दाजु।
गर्मी छ
हप झन् पर्सि झन् कति गर्मी हुन्छ धेरैजनामा त।
मान्छेको त्यो उसले नै।
हो बाफले नै नि।
सकिनु त पर्यो।
यो एरियामा त उता पनि होला नि त अझै है, पर पर पनि। यो 16को भयो नि, सबैको आउनु भएको छैन रहेछ नि त आज नि।
कसैको आफ्नो भवन बनाइसकेको छ नि त।
ए भवन रेडी गरिसक्यो। यो भवनमा हो। म फेरि यतातिर आएँ। यहाँ चाहिँ कति नम्बर हो दिदी? 17को। ए 17को रहेछ यता। अब त्यतातिर कति नम्बर हो म सोध्दै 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 जान्छु क्या। माङखिम बनाइसक्नु भएको रहेछ कतिपय चाहिँ बनाउँदै हुनुहुन्छ यता। कस्तो क्युट रहेछ हौ माङखिम। सेवा कति नम्बर हो तपाईँहरूको चाहिँ? धरान 9 र 10 रहेछ नि।
हजुर, सेवा चाहिँ हामी धरान 9 र 10।
ए मजाको बनाउनु भएको रहेछ।
उद्घाटन गर्न बाँकी नै छ। अब यसपालि हतार हतार भयो, त्यही भएर।
हजुर ए भर्खरै बनाउनु भएको यसपालि?
हजुर हजुर, यसपालि नयाँ निर्माण हो।
हजुर कस्तो राम्रो बनाउनु भयो त। यहाँ परतिर सबै यो चाहिँ 9 र 10कै एरिया हो यतातिर चाहिँ।
होइन, यो हाम्रो यहाँदेखि यता मात्रै छ, हाम्रो यति मात्रै छ।
ए हजुर
त्यो उतापट्टि पुमाहरू हुनुहुन्छ, यता 17 भयो।
ए हजुर हजुर।
हाम्रो यहाँदेखि यताभित्र मात्रै।
यतातिर पनि देखाउनु पर्यो। यहाँ खरको छाना छाउनुको लागि तयारी गर्दै हुनुहुँदो रहेछ।
यतातिर सरसफाइ
होइन, आउँदैन।
धमाधम। तपाईँहरूलाई पनि स्वागत छ सेवा।
सेवा।
कति नम्बरको यो चाहिँ?
यो चाहिँ पुमा टुप्पा बाङ्खाला, किराँत राई पुमा टुप्पा बाङ्खालाको साकेला नाच स्थल।
हजुर हजुर हजुर। कति नम्बर?
हजुर,
नम्बर चाहिँ धरान कति नम्बर?
धरान नै सुनसरी।
ए सुनसरी।
हेलो,
हजुर। ल तयारीको लागि यहाँ छानाको लागि पनि यो धानको धान भनौँ न, के पो होइन, मलाई त बोल्नु पनि आउँदैछ नि त आज त। यहाँ हाम्रो चेलीहरू धमाधम सरसफाइमा जुटिराख्नु भएको छ।
यहाँदेखि यो यस्तो ठाडो।
सबैजनाले आफ्नो आफ्नो मान्छे बनाइसक्नु भएको रहेछ। लु अब उतापट्टि गएर देखाउनु पर्यो। हाम्रो जेनजी भाइहरू, यी जेनजीहरू एकदम खटिराख्नु भएको छ त्यतापट्टि। म देखाउन चाहन्छु तपाईँहरू सम्पूर्णलाई। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनुहोस् होला है त। बाजे र बोजू पनि त हेर्न आउनुभएको होला। यो हाम्रो किराँतीहरूको राजा यालम्बरको स्ट्याचु पनि छ। तपाईँहरूलाई म एकपल्ट झलक्क देखाउन चाहन्छु। ल फुफू एन्टीलाइट पर मजाले देख्दैन होला हो। अब म घुम्दै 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 यतातिर आइपुगेँ। हाम्रो जेनजी भाइहरू पुरै धमाधम। त अङ्कलले के गर्नुहुँदैछ, बिडा बुन्नुहुँदैछ भनेको उम्माक डुङ्गा नै गर्दैछ के हो भाइहरू। यता हाम्रो मोटे भाइले के गर्दैछ? यहाँ मेरो साथी जिनासँग आउँदाखेरि यहाँ नै यो घरमा चाहिँ फोटो खिचेको थियौँ। त्यो अहिले जापान पुग्यो। तँलाई पनि धेरै सम्झेको छु है। यतातिर यो चाहिँ कति नम्बरको? नाना सेवा 11कै हो यो पनि।
ए नराम्रो मान्छे पो रहेछ त को चाहिँ भनेर मेरो छोराले भन्दैछ कि भ्लगर दिदी, ए मम्मी मम्मी भन्दैछ कि।
ए तपाईँको छोरा हो भाइ? ए
त्यो पोहोर पर जङ्गलमा माइक बोकेर कराउने उयो हो त, अहिले यत्रो ठुलो भइसक्यो।
ए हजुर। तपाईँ पनि 11 पो नाना?
म 17को हो, मेरो चाहिँ यहाँ छ है यो गोलो घरमा।
कुन हो त यो कुन घर तपाईँहरूको?
हजुर।
ए सबैभन्दा पुरानो।
सेकुवा खान्ते पिन्ते।
ए तपाईँको खान्ते पिन्ते चाहिँ यो?
हजुर हजुर
ए ओ
गोलो घरवाला हो।
हजुर। म गोलो घरमा।
नाना तपाईँले नै रेखदेख गर्नुहुन्छ यहाँ चाहिँ?
हजुर होइन होइन, यहाँ चाहिँ अब 2 गते चाहिँ यहाँनिर खान्ते पिन्ते हुन्छ।
पर्सि 2 गते चाहिँ?
बम पनि आउनु है, रक्षा बम पनि यस्तो बम लिएर ब्रङ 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 गर्दै
लु है हाम्रो हुन्छ बम नभन्नु है नाना।
सेकुवा खानु आउनु, सरुवा सेकुवा है।
लु सरुवा सेकुवा कसलाई मनपर्छ? पर्सि 2 गते चाहिँ चट्ट लाएर नानाको यहाँ हुन्छ या पसल भूतको घरमा आउनु अरे।
भूतको घरमा आउनु, भूतको घर लामो कपाल हुने भूतको घर छ नि, त्यहाँ आउनु ल।
लु है कुरा बुझ्नु भयो नि तपाईँहरूले।
यतापट्टि यो गोलो घर देखाउनु त मजाले।
होइन, हजुर सानो बाँध्नु न।
यहाँ देखाएको अघि नै पनि मेरो अर्कै कहानी छ यहाँ।
तुम्बा सुकुटी ड्याङ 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 आउनु भन्नु
चट्ट लाएर नानाले मिलाई मिलाइदिनुहुन्छ, सबैजना आउनु होला होइन नाना?
हो नि, मिलाई मिलाई चट्टै। त्यो मात्रै होइन नि, फेरि माया पनि यस्तो माया पनि दिन्छ
माया पनि बनाइदिइहाल्नु न त।
हाम्रो भोट
फेरि भेनाले
होइन।
के गर्नु न?
त्यही हुन्न, भेनालाई चाहिँ त्यतिखेर चाहिँ साइडमा लाग्ने होइन, त्यतिखेर चाहिँ यहाँ दिने क्या।
ए ल ल
अब हाम्रो यहाँ टेन्ट घरले भूत घरलाई छलिहाल्यो। हाम्रो टेन्ट घरमा स्टल बस्छ हाम्रो खतरा।
यस्तै पाराले दिनुपर्छ नि घरलाई यस्तो पारेर।
आजै मैले सबैजनालाई सूचना दिइसकेँ नि, देखाइ पनि सकेँ नि त। टेनले छेलले पनि केही फरक पर्दैन अरे क्या।
ल यता देखाउनु त, सबैजना चाहिँ यो कहीँ पनि नजानु होला। यो यहाँनिर छ नि, यो कुसले छाएको गोलो घरमा सबैजना सेकुवा खान आउनुहोस् ल। सेकुवा, तोङबा होइन, लाङ्सा साङ्सा सबै ट्याकटुक, रोटी सोटी समोसा खमोसा सबै आउनुहोस् ल।
सब पाउँछ है टाकटुक। ल
अनि चिन्नु भएन भने चाहिँ त्यो लामो कपाल हुने भूत भन्ने एउटा चुडेल छ नि,
टाइट गरेर ल कान्छ। अझै टाइट गर्नुहोस्।
लु पछाडि देखाइदिन्छ है।
हो यसकै दोकानमा आउनु होला है त।
आज त डोल लाउनु भएछ डोल।
पछाडि अहिले डोल लागेको छ के अरे यो के अरे टिकटकमा शुक्र कुमारी सर्च गरेर हेर्नु होला।
पहिला चाहिँ हाम्रो टेन्ट घरमा आउनु होला, अनि मात्रै भूत घरतिर जानु होला।
लु
पहिला हाम्रो टेन्ट घरमा आउनुहोस् है, यहाँनिर साकेला अगाडि नाच हुन्छ। यहाँ टेन्ट घर हाम्रो अगाडि छ। टेन्ट घरमा अट्नु भएन मात्रै भूत घरतिर।
लु है लु, तपाईँहरूको विचार है, मैले त भन्नु केही छैन। ल सबैले तयारी यता हेर्दा हेर्दै बनाइसक्नु भएछ है यहाँनिर। अघि म गएको थिएँ भर्खर बनाउँदै हुनुहुन्थ्यो। यस्तो छ धमाधम हाम्रो चाहिँ यस्तो चलिरहेछ।
मलाई छुट्टै आनन्द लाग्यो। पहिलोचोटि म बनाउँदाखेरि चाहिँ किराया धराने घर है। यता चाहिँ टक्क लगाएर यहाँ सुप्तुलुङ पनि देखाइदिनु पर्यो। लु टटक्क पारेर बनाउनु भएछ। उमाक डुङ्गा नै गर्नुहुँदैछ है हाम्रो दाजुहरू चाहिँ। यता हाम्रो मिलन दाई, मिलन दाई, म तपाईँलाई त परैदेखि चिन्छु नि फेरि। सबैजनालाई सेवा। हाम्रो जेनजी ग्रुपहरू यता हुनुहुँदो रहेछ। जय किराँत। 15मा म जाउँ कि भन्दैछ दाजु। म फेरि आउँदैन नि साकेला नाच्नु। अलिअलि। हजुर। ए ल ल। यहाँ सुप्तुलुङ बनाउँदैछ है, तिन चुलालाई टक्क लगाएर आइसले चाहिँ सुप्तुलुङ बनाउँदैछ तिन चुला।
हो, यस्तो यस्तो भयो त। यो त राम्रो हो।
यो पहिले सिँढी थियो होइन? मामाहरूले यो एक्स्ट्रा उब्रेको ढुङ्गा चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ। यो बनाउनु लिएको होइन, यो ढलाई, यो ढलाइको लागि लिएको ढुङ्गा चट्ट लाएर धेर भएर चाहिँ यतातिर व्यवस्था गर्दै हुनुहुन्छ। म नि एकछिन सघाइ जस्तो गरेको अवस्था, आगो पनि बलिसकेको अवस्था।
डढ्दैन, सुतीको हो।
ल धमाधम हुँदैछ है। म चाहिँ यतापट्टि छु, यतापट्टि अङ्कलहरूले पनि बनाइसकेर बसिसक्नु भएछ, आराम गर्नुहुँदैछ। वरिपरि ऊ तल पनि बनिँदैछ, यतातिर पनि, उतातिर दाईहरूले पनि बनाउँदैछ, भाइ र बहिनीले पनि काम गर्दैछ।
तर उफ्रियो भने त रुगाउनै हान्नु पर्दैन नि।
यो हाम्रो मुटु डढ्ने सुक्तुलुङलाई चोखाउनुको लागि माटो भिजाउँदैछ। छोरी चेलीले गर्नुपर्ने अब माइतीले नै गर्दैछ है। सबै छोरी चेलीको काम माइतीले गर्दैछ।
युके सिङ्गापुर गयो भनिदिनु न।
मुटु डढ्ने चाहिँ सबै लिपेर चाहिँ सबै काम सकिसकेपछि खाजाहरू खानु हुँदैछ। यता नानाहरू, यता भाइहरू, दाईहरू खाइसक्नुभयो। यता म पानी पिउँदैछु। र वरिपरि डोरी बेर्ने काम हुँदैछ।
तोरी
तयारी हुँदैछ यहाँ, कोमाले नमार्नु होला, के गर्नु
ए
कोपाको चाहिँ बिहे हुन्छ नि है अझै के भन्छ
अनि गर्नु परेन कोपा, त्यसो तन्देरी हुनुहुन्छ अझै पनि होइन त?
हो? म तन्नेरी छु त, को बुढो देखिन्छ यहाँ?
अनि होइन, दाँत झरेको छैन। अब म त तपाईँको त भइहाल्यो।
ल ल, त्यही गर्नु ल।
यो चाहिँ उठे परे परे लिएर
यहाँ तलतिर गेट बनाउनु भएछ, यतातिर
जान्छ भने त दिनु पऱ्यो नि त
डोरी टाङ्नु हुँदैछ हाम्रो मामाहरू यता।
डोरी टाँगेको भान्जी भोलिको लागि, 2 गतेको लागि
दिनु पऱ्यो नि। 2 गतेको लागि हाम्रो काम हो, सबैजना आउनु होला भन्नुपर्छ नाच्नलाई होइन, नाच्न आउनु होला।
हजुर,
भिडियो गर्दै हुनुहुन्छ, त्यसले गर्दाखेरि हामी पनि यहाँ काम गर्दैछौँ। आज दिनभरि गर्दा पनि सकेका छैन हाम्रो काम, के गर्ने
अब 6 बज्न आँटिसक्यो होइन,
11 बजीबाट
काम चाहिँ फेरि हाम्रो चाहिँ सबभन्दा राम्रो छ है, हाम्रो नाच्ने ठाउँ चाहिँ क्लियर छ नि फेरि।
क्लियर छ, दामी छ।
यतिको राम्रो त अरूको छैन होला है। हाम्रो जतिको है।
यतिको त हाम्रो राजाले पनि मनाउँदैन नि फेरि।
छैन छैन, हाम्रो जतिको यतिको राम्रो अरूको छैन।
राजा त यस्तो यस्तो मात्रै गर्ने हो नि त।
यतिको राम्रो अरूको छैन है।
यतिको राम्रो त राजाले पनि गर्दैन नि फेरि।
हाम्रो यसपालि राम्रो बनाइयो।
हाम्रो दावा शेर्पा भाइले चाहिँ हाम्रो अन्तिमको फोटो खिचिदिनु भएको छ, धेरै धन्यवाद कान्छा। ल लु जाउँ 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 है जाउँ। ल सबैजनाले एकपल्ट चाहिँ बाई बाई भनौँ त लु। बाई बाई, 2 गते भेटौँ है, 2 गते।
हाम्रो काम सकेर हामी चाहिँ छुट्टी भएको है।
बाई बाई। हजुर अब गुड नाइट, भोलि पर्सि 2 गते।
2 गते भेट्ने हो।
आज पनि म मेरो कोपासँग
गयौँ है हामी चाहिँ।
लु
ल है,
अब हामी 2 गते भेट्छौँ। लु है लु है, बाई बाई है बाई बाई, 2 गते भेटौँ। या हामी चाहिँ आज हाम्रो काम सकेर निस्किसक्यौँ। कताबाट गयो आयुषहरू? ल thank you so much for watching this video.
गइलागेको हो। ल ल।
आजको भ्लग भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोस् होला। अनि म 2 गते पनि चट्ट लाएर तपाईँहरूलाई यहीँ लिएर आउनेछु। ल।